हुन्छ, यहाँहरू सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह। मलाई आशा छ तपाईहरूको गएको रात सुन्दर बितेको छ र सँगै यो सुन्दर बिहान पनि परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको छ। परमेश्वरको महिमा भएको होस् र यहाँहरू सबैजनालाई आजको डिभोसनमा म स्वागत गर्न चाहन्छु। र आउनुहोस् हामी सबैजना मिलेर यशैयाको पुस्तक 53 अध्याय हामी पल्टाउनेछौँ। र हामीले गएको हप्ता विशेष गरी येशू ख्रिस्टको क्रुसीकरण, येशू ख्रिस्टको मृत्यु र सँगै येशू ख्रिस्टको पुनरुत्थानको विषयमा धेरै कुराहरू गएको हप्तामा हामीले सिकेका छौँ। र यशैया 53 अध्याय जब पनि हामी अध्ययन गर्छौँ भने अनि यो अध्यायहरूले चाहिँ जुन कुराहरू त्यहाँनिर मत्ती, मर्कुस र लुकाको पुस्तकमा र यूहन्नाको पुस्तकमा हैन त्यहाँ बताइएका छैनन्, अनि ती कुराहरू यहाँ हैन यशैयाले पहिला नै भविष्यवाणीहरू गरेका छन् र त्यो कुराहरू चाहिँ हामी यशैया 53 अध्यायमा हामी देख्न सक्दछौँ। र आज यशैया 53 को हामी केही खण्डहरू हामी पढ्नेछौँ यो बिहान र यसबाट हामी केही आत्मिक कुराहरू हामी यसबाट हामी लिनेछौँ जसले हामीलाई हाम्रो प्राणको निम्ति, हाम्रो आत्माको निम्ति उन्नति गर्ने काम गर्दछ। आउनुहोस् हजुरहरू सबैजनाले यशैया 53 अध्याय पल्टाउन सक्नुहुन्छ। हामी 1 देखि 5 सम्म पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, कसले हाम्रो सुसमाचार विश्वास गरेको छ अनि कस कहाँ परमप्रभुको पाखुरा प्रकट भएको छ? किनकि ऊ उहाँको सामु एउटा कलिलो मुना जस्तो र सुक्खा भूमिबाट निस्केको जरा जस्तो बढ्नेछ। उसको न केही रूप न कुनै शोभा नै छ। विशेष गरी यो कुरालाई चाहिँ आजको बिहान चाहिँ हामी विशेष जोड दिनेछौँ। उसको न केही रूप न कुनै शोभा नै छ, अनि जब हामी उसलाई हेर्नेछौँ तब उसमा यस्तो कुनै सुन्दरता छैन कि हामीले उसको चाहना गरौँ। मानिसहरूद्वारा ऊ तुच्छ ठानिएको र त्यागिएको छ। शोकहरूको मानिस र दुःखहरूसँग परिचित यस्तो मानिस जसदेखि हामीले अनुहार लुकायौँ, तुच्छ ठानिएको जसलाई हामीले कुनै मूल्यको ठानेनौँ। निश्चय उसले हाम्रा दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ। तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटैचोट पारेको थियो, हाम्रा शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कुर्राका चोटहरूद्वारा हामी निको भयो। आमेन। र जब पनि हामीले भर्खरैका यी खण्डहरूलाई हामीले अध्ययन गर्यौँ, यशैया 53 अध्यायको 1 देखि 5 सम्मको खण्डमा यहाँ विशेष गरी येशू ख्रिस्टको व्यक्तित्वको विषयमा अनि येशू ख्रिस्टको चरित्रको विषयमा, येशू ख्रिस्टले गर्नुभएको कार्यको विषयमा हामी यी खण्डहरूमा हामी देख्न सक्दछौँ। र सँगै धेरै मानिसहरूले सोध्ने प्रश्नको जवाफ पनि यहाँनिर यशैयाले यो खण्डमा दिएका छन्। हैन, धेरै मानिसहरूले चाहिँ येशू ख्रिस्टलाई विभिन्न तरिकाले चाहिँ परिकल्पना उनीहरूले गरेको हामी देख्दछौँ। हैन, त्यहाँनिर कुनै चित्रकारले येशू ख्रिस्टको चित्र बनाऊ भनेर उनीहरूले उनलाई भन्यो भने हैन, उनीहरूले चाहिँ विशेष गरी लामो कपाल, लामो दारी, हैन, त्यो खालको कुरा उनीहरूले बनाउँछन्। एउटा सुन्दर मान्छे उनीहरूले ड्रइङ गरेको हामी देख्दछौँ। अहिले पनि हामी येशू ख्रिस्टको जुन परिकल्पना गरेका चित्रहरू हामी हेर्छौँ भने त्यो चित्रहरू अत्यन्तै सुन्दर किसिमका हामी देख्दछौँ। र सँगै त्यहाँनिर विभिन्न जिजस मुभीहरू बनेका छन्, प्यासन अफ the क्राइस्टहरू बनेको छ। अनि यी मुभीहरूलाई पनि हामी हेर्छौँ भने त्यसमा येशू ख्रिस्टको चरित्र निर्वाह गर्ने व्यक्ति चाहिँ हेर्दाखेरि सुन्दर किसिमको हामी त्यहाँनिर देख्न सक्छौँ। लामो कपाल, दारी पालेको ह्यान्डसम ह्यान्डसम मानिस हामी त्यहाँनिर देख्न सक्दछौँ। तर यहाँनिर यशैया 53 अध्यायमा हामी अध्ययन गर्छौँ भने यशैयाले चाहिँ मसीहको विषयमा उनले यसरी व्यक्त गर्दछन् कि उसको हैन कुनै शोभा थिएन, हैन उसमा कुनै सुन्दरता थिएन उसलाई निहार्नको निम्ति, हैन उसलाई हेर्नको निम्ति उसमा कुनै पनि किसिमको सुन्दरता उसमा थिएन, उसको चाहना गर्नको निम्ति ऊ चाहिँ लायक थिएन, जसको कारणले गर्दाखेरि मानिसहरूले उसदेखि आफ्नो अनुहारलाई लुकाए भनेर चाहिँ हैन त्यहाँनिर यशैयाले बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जुन व्यक्तिलाई हैन उनीहरूले हेर्नको निम्ति आफ्नो अनुहार लुकाए, आफ्नो चेहरा उनीहरूले लुकाए जुन व्यक्तिलाई हेर्नको निम्ति। अनि त्यही व्यक्तिले नै सम्पूर्ण मानिसहरूको पाप बोकेर ऊ कलवरी क्रुसमा मर्यो। सम्पूर्ण मानिसको अधर्म ऊमाथि पर्यो। सम्पूर्ण मानिसको पापहरू बोकेर ऊ चाहिँ कलवरी क्रुसमा मर्यो। अनि उसकै कोर्राको चोटहरूद्वारा हामीहरू चाहिँ निको भयौँ भनेर चाहिँ अनि यसैयाले यहाँनिर बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र आजको यो बिहान चाहिँ मैले बताउन खोजेको कुरा होइन, त्यहाँनिर मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ यो कारणले पछ्याइरहेका थिएनन्। वास्तवमा उहाँ जब पृथ्वीमा आउनुभएको थियो उहाँ सुन्दर हुनुहुन्थेन। उहाँ चाहना गर्नको निम्ति जब उहाँको अनुहारलाई हेरिन्छ, उहाँको बडी स्ट्रक्चरलाई जब हेरिन्छ भने उनीहरूले त्यो अनुसार हेर्दथे र जसको कारणले गर्दाखेरि उहाँलाई मानिसहरूले पछ्याएका थिएनन् होइन। धेरै मानिसहरूले उहाँलाई इन्कार गरे। यशैयाले प्रष्ट रूपमा भन्छन् कि उहाँलाई मानिसहरूले तुच्छ ठाने होइन, उहाँलाई चाहिँ कुनै पनि मूल्यको मानिसहरूले ठानेनन् भनेर त्यहाँनिर भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र आजको यो बिहान चाहिँ मैले बताउन खोजेको कुरा चाहिँ यो कि कतिपय अवस्थामा हामीले पनि अनि यो किसिमको कुराहरू चाहिँ हामी विश्वासी भए तापनि हामीले उहाँलाई तुच्छ ठानिरहेका हुन सक्दछौँ होइन। सङ्गतिलाई हामीले तुच्छ ठानिरहेका हुन सक्दछौँ। सायद होइन त्यहाँनिर सङ्गतिभन्दा सुन्दर कुरा हामीले अन्य कुराहरूलाई हामीले देखेका हुन सक्दछौँ। जसरी होइन यहुदीहरूले होइन मसीहभन्दा सुन्दर कुरा होइन अन्य कुराहरूलाई, नीति नियमलाई, व्यवस्थालाई, मन्दिरलाई होइन उनीहरूले खतनालाई होइन विश्राम दिनलाई उनीहरूले सुन्दर ठानेका थिए। तर मसीहलाई होइन जो उनीहरूकै अगाडि आए तापनि उनीहरूले चाहिँ उहाँलाई कुनै किसिमको मूल्यवान उनीहरूले ठानेनन्, उनीहरूले चाहिँ होइन उहाँलाई सुन्दर देखेनन्। त्यसरी नै हामीले कतिपय अवस्थामा होइन सङ्गतिलाई हामीले सायद सुन्दरता, सङ्गतिको सुन्दरतालाई हामीले नदेखिरहेका हुन सक्दछौँ होइन। सङ्गतिको सुन्दरतालाई नदेखेको कारणले गर्दाखेरि हामी संसारको सुन्दरतालाई हेरेर अनि सङ्गतिको सुन्दरतालाई हामीले बिर्सेर हामी संसारको सुन्दरतातिर हामी लम्किएका हुन सक्दछौँ। हामीले सुसमाचारको सुन्दरतालाई कतिपय अवस्थामा हामीले आकलन नगरेको कारणले गर्दाखेरि हामी सुसमाचारमा आफै उपलब्ध नभएका हुन सक्दछौँ। प्रार्थना सङ्गतिको होइन जुन किसिमको सुन्दरता छ, जससँग हामी जुन समय हामी प्रार्थनामा हुन्छौँ त्यो समय हामी परमेश्वरसँग हामी बोल्दछौँ, परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि योभन्दा सुन्दर कुराहरू के छ होला यो संसारमा कि परमेश्वर हामीसँग प्रार्थनामा बोल्नुहुन्छ, हामी परमेश्वरसँग प्रार्थनामा कुरा गर्न सक्छौँ। अनि जब एउटा विश्वासीले त्यो प्रार्थनाको सुन्दरतालाई उसले बुझ्दैन अनि ऊ चाहिँ आफ्नो त्यो प्रार्थनाको समयमा ऊ सायद ऊ निदाएर बस्न सक्छ। उसले प्रार्थनाभन्दा सुन्दर कुरा उसको निम्ति निन्द्रा हुन सक्दछ होइन, प्रार्थनाभन्दा सुन्दर कुरा उसको निम्ति होइन अन्य कामहरू हुन सक्छ। अनि यहाँनिर पनि त्यही कुरा हामी देख्न सक्दछौँ कि त्यो बेलामा मानिसहरूले येशू ख्रीष्टलाई अनि त्यहाँनिर उहाँलाई हेर्नको निम्ति उहाँ सुन्दर नभएको कारणले गर्दा उनीहरूले अन्य कुराहरूलाई सुन्दर देखे। तर वास्तवमै जब उहाँको सेवकाईलाई हामी हेर्छौँ भने उहाँको सेवकाई जस्तो सुन्दर, उहाँको जियाई जस्तो यो पृथ्वीमा सुन्दर, अनि उहाँले सिद्धाएको कार्य जस्तो सुन्दर अनि यो संसारमा अन्य कुनै पनि कुराहरू थिएनन्। येशू जस्तो सुन्दर हो उहाँहरू। उहाँ व्यक्तित्वमा हेर्दाखेरि, उहाँको बाहिरी बनावटमा हेर्दाखेरि उहाँ सुन्दरता हुनुहुन्थेन होला, तर उहाँको कार्यहरू अत्यन्तै सुन्दर थिए, अनि जुन कुरा कुनै पनि मानिसहरूले गर्न सक्दैनथ्यो। अनि त्यो कार्य येशू ख्रीष्टले गर्नुभयो। अनि जब एउटा व्यक्तिले आत्मिक रूपमा येशू ख्रीष्टलाई हेर्छ, जब एउटा व्यक्तिले वास्तवमा येशू ख्रीष्टलाई चिन्छ, उहाँ जस्तो सुन्दर अरू कोही पनि देख्न सक्दैन। त्यही कारणले गर्दाखेरि होइन आज त्यो बेलामा जसरी मानिसहरूले मसीहलाई इन्कार गरे, येशू ख्रीष्टको सुन्दरताको साटो अन्य कुराहरूलाई उनीहरूले सुन्दरता देखे, त्यसरी नै हामीले पनि कतिपय अवस्थामा सायद शनिबारको सङ्गतिको सुन्दरताको साटो फिल्म हलको सुन्दरता हामीलाई राम्रो लाग्न सक्छ होइन। सङ्गतिको सुन्दरताभन्दा फिल्म हलको सुन्दरता हामीलाई हाम्रो निम्ति अझ असल हुन सक्दछ कतिपय अवस्थामा। सङ्गतिको सुन्दरताको साटो हाम्रो कामहरूको सुन्दरता हाम्रो निम्ति अझै बढी महत्त्व हुन सक्दछ कतिपय अवस्थामा। सायद हामीले त्यो तरिकाले हामीले सोचिरहेका छौँ कि, अनि यो चाहिँ हाम्रो निम्ति प्रश्न हो, अनि यो चाहिँ हाम्रो निम्ति चुनौती हो। युट्युबमा प्रसारण भएका हाम्रा डिभोसनभन्दा युट्युबमा आउने अन्य भिडियोहरू हाम्रो निम्ति सुन्दर भएका छन् कि? अनि यो चाहिँ हाम्रो निम्ति प्रश्न हो, यो चाहिँ हाम्रो निम्ति चुनौती हो। अनि के वास्तवमै हामीले येशू ख्रीष्टलाई सुन्दर देखेका छौँ? के हामीले येशू ख्रीष्टको सङ्गतिलाई अन्य कुराहरूभन्दा सुन्दर देखेका छौँ? के हामीले येशू ख्रीष्टको सुसमाचारलाई अन्य सुसमाचारभन्दा हामीले सुन्दर देखेका छौँ? के हामीले हाम्रा घरेलु सङ्गतिहरूलाई होइन अरूसँग गएर बोल्ने सङ्गतिभन्दा सुन्दर देखेका छौँ? अनि यो चाहिँ हाम्रो निम्ति प्रश्न हो। र वास्तवमा येशू ख्रीष्ट सुन्दर हुनुहुन्छ। येशू ख्रीष्टको सङ्गति सुन्दर छ, येशू ख्रीष्टसँगको प्रार्थना सुन्दर छ, अनि येशू ख्रीष्टको सुसमाचार मानिसहरूलाई बताउने कुरा सुन्दर छ। अनि यो कुरा बुझेको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि त्यही कुरा बुझाउन चाहिँ परमेश्वरले चाहनुहुन्थ्यो। अनि त्यही भएर येशू ख्रीष्टको विषयमा यशैयाले यो कुरा बताउँदछन् कि उहाँको चाहना गर्नको निम्ति उहाँ त्यति सुन्दर हुनुहुन्थेन। त्यही भएर मानिसहरूले उहाँबाट आफ्नो चेहरालाई हटाए, तर त्यही मानिसले पछि गएर सम्पूर्ण मानिसको अपराध बोकेर उहाँ क्रुसमा मर्नुभयो। अनि त्यही मानिसको कोर्राको चोटद्वारा सबै मानिसहरू निको भयो। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट जस्तो सुन्दर अरू कोही हुनुहुन्न। येशू ख्रीष्टले गर्ने जस्तो कार्य अरू कसैले गर्न सक्दैन। अनि त्यही भएर आज पनि कतिपय अवस्थामा हाम्रो निम्ति सङ्गति हाम्रो निम्ति सुन्दर नहुन सक्दछ। सङ्गतिको साटो हामीलाई अन्य कुराहरू सुन्दर लाग्न सक्दछ। हामीलाई प्रार्थना सङ्गति सुन्दर नलाग्न सक्दछ कतिपय अवस्थामा। यदि हामीले त्यस्तो गरिरहेका छौँ भने सायद यसैयाले जुन कुराहरू यहाँ भन्न खोजिरहेका छन् त्यसको आत्मिक अर्थ यही नै हुँदछ। त्यस कारणले गर्दाखेरि हामी सबैको निम्ति यो चुनौती हो कि वास्तवमै प्रार्थना सङ्गति सुन्दर छ। प्रार्थना सङ्गति मात्र होइन, सुसमाचार सुन्दर छ, घरेलु सङ्गति सुन्दर छ, जवान सङ्गति सुन्दर छ, बाल सङ्गति सुन्दर छ, होइन, हाम्रा सबै सेवकाईहरू सुन्दर छन्। अनि जब म यो सुन्दरतालाई देख्दछु, म वास्तवमै आफ्नो चेहरालाई हटाउँदिनँ, होइन, म त्यसमा निरन्तर लागिराख्दछु। म आफ्नो चेहरालाई यी कुराहरूबाट होइन हटाउँदिनँ, तर म आफ्नो चेहरा यसतर्फ लगाउँदछु। परमेश्वरको वचन पढ्नु सुन्दर छ, होइन, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। प्रभु येशूको नाममा आमेन।